फिल्म आइसकेको छ। शरणार्थी, आधाबाटो, राधा, ग्रेट फल्स जस्ता बेजोड उपन्यास उहाँले दिइसक्नु भएको छ। बालक हराएको सूचना, लीला लेखन, नारीभित्र त्यस्तो के छ र हजुर जस्ता निबन्ध सङ्ग्रह, कान्छी राधा जस्तो उच्च कोटिको काव्य अनि समालोचनामा तेस्रो आयाम र बैरागी काइला अनि लीलाबोध जस्तो सिद्धान्तको किताब उहाँले हामीलाई दिइसक्नु भएको छ। उहाँ अथक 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 अथर हुनुहुन्छ। उहाँले यहाँसम्म कि फुल टाइम राइटर हुनलाई सायद 5 साल अगाडि नै, रिटायरमेन्टको 5 साल अगाडि नै उहाँले रिटायरमेन्ट लिइसक्नु भएको आफ्नो ब्याङ्कको एउटा सुरक्षित जबबाट। त त्यो डेडिकेसनको हाइटको राइटरलाई हामीले आज हामीसँग पाउनु एउटा ठुलो उपलब्धि हो। र दाइसँग आज साथ दिएर नेपालबाट अति नै नाम चलेका अनि टाढैबाट देखिने आख्यानकार झापाबाट आउनुभएको छ कृष्ण बरालज्यू। उहाँलाई पनि हामी एकछिनको निम्ति यहाँ दाई झोलासँगै उभिनु भएछ, मलाई कृष्ण दाईको झोला फेरि याद आयो। त्यसपछि हामीसँग हुनुहुन्छ उसरी नै अर्का ख्यातिप्राप्त आख्यानकार झापाबाटै आउनुभएको छ र दाई पनि झापाबाटै हुनुहुन्छ, हाम्रो एकदमै क्लोज है। हामी दार्जिलिङ पुग्नु, गान्तोक पुग्नु 4 घन्टा लाग्ला, दाईलाई भेट्नु 2 घन्टामै पुग्नु सक्छ है। त्यसपछि कुमार भट्टराईजी, उहाँलाई पनि हामीले पाएको छौँ, आख्यानकार कुमार भट्टराईजी, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु साङ्ग्रिला बुक क्याफेको तर्फबाट। यलम्बर टाइम्स का पत्रकार, निकै अघिदेखि उहाँ पत्रकारिता गरेर आफ्नो ख्याति कमाइसक्नु भएको छ, श्री दिपिन राई। दिपिन राईज्यूलाई पनि हामी यहाँ पाएको छ आज, एउटा खुसीको कुरा। कवि बिग्रियो भने कुनै के हुन्छ भन्ने सुनेको थिएँ, के कवि बिग्रियो भने कि नेता बिग्रियो भने के हुन्छ? कवि बिग्रिँदा नेता हुने कि नेता बिग्रिँदा कवि हुने, त्यो त भाइस भर्सा होला सायद। तर पत्रकार बिग्रिँदा के हुन्छ भनेर मैले सोचेको थिइनँ। पत्रकार बिग्रिँदा के हुन्छ होला लु भन्नुहोस् तपाईँहरूले कसैले। अरे दाजुले त चुरै खुलाइदिइहाल्नु, एकछिन म सस्पेन्स राखिदिउँ भन्नु। पत्रकार बिग्रिँदा चाहिँ नाटककार हुँदो रहेछ। हामी भर्खरै मात्र उहाँको एउटा नाटक हेरेर आयौँ झापामा, एउटा ठुलो प्रयासमा नेपालमा जुन विकेन्द्रीकरण भइरहेछ कलाको क्षेत्रमा पनि, अब मफसलहरूले पनि सर उठाएर काठमाडौँको वरिपरि उभिने जुन चाहिँ प्रक्रिया छ, त्यसमा झापामा उहाँकै इनिसिएटिभमा परिवर्तन थिएटर खोलिसकेको छ। तपाईँहरू पनि यहाँबाट 1 घन्टामा पुग्नुहुन्छ। उहाँहरूको दैनन्दिन नाटक चलिरहेको छ, टिकट सोमा चलिरहेको हुन्छ। भर्खरै एउटा उत्कृष्ट कोटिको नेपाली एक्जाइलमाथि, इमिग्रेसनमाथिको एउटा राम्रो कन्सेप्ट लिएर उहाँले एउटा बेजोड नाटक लेख्नु भएको छ। त्यो नाटक भर्खरै प्रदर्शित भइसकेको छ। सायद मनोज बोगटीले त्यसलाई कालिम्पोङ लान्छु भन्दै थियो। तपाईँहरूले चाहनुभयो भने हामी सिलगढीमा पनि देखाउन सक्छौँ, तर अब यहाँ हामीले खै नाटक हेर्छ कि हेर्दैनौँ। त्यो नाटक को नाम पनि बडो अचम्मको छ। त्यो नयाँ नाम छ खदाना, खदामा। नयाँ शब्द हामीले नेपाली साहित्यमा नयाँ शब्द पाउने पनि हामीले त्यो नाटकबाट सोच्दै फर्केको थियौँ। खदामा भनेको चाहिँ खासमा अरबियन ल्याङ्ग्वेजमा चाहिँ दासहरू जस्तै रहेछ, नोकर। त नेपालीहरू गएर जसरी त्यहाँ दुःख भोगिरहेछन् एराबियन मुलुकतिर, त्यसमाथि एउटा उहाँले बेजोड नाटक लेखेर सबैलाई अचम्भित पारेका छन्। र हामी चाहन्छौँ उहाँ अब पत्रकारिता त अब छोडी त नहाल्नुहोस्, तर नाटक चाहिँ लेखिरहनुहोस्। श्री पर्वत भुर्तेल सधैँ हामीलाई माया गर्ने साथी, सधैँ आइरहनु हुने। र यति भएपछि हामी सिलगढीका अनि वरिपरिका सबै महानुभावहरू जसले सधैँ साङ्ग्रिला बुक क्याफेलाई सधैँ यसरी माया गरेर आइरहनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत जनाउँदै म अब बेसी समय नलिएर सोझो कृष्ण दाईतिर माइक्रोफोन बढाउँछु।
हजुर, नमस्कार। यहाँ उपस्थित हुनुभएका मेरा अग्रज साहित्यकार समकालीन मित्रहरू, मभन्दा कम उमेरका भाइ बहिनीहरू, सबैलाई म सामूहिक रूपमा अभिवादन गर्दछु। म पाहुनालाई आफ्नो घरमा स्वागत गर्दाखेरि हामीले जुन ढङ्गले गर्छौँ, सम्मान दिन्छौँ, त्यही ढङ्गले अहिले भर्खरै राजा भाइले मेरो बारेमा केही कुरा भन्नुभयो। जति भन्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद, तर ती भनेका सबै कुराहरूको तहसम्म म मेरो कामहरू पुगेको जस्तो मलाई लागेको छैन। तर पनि म खुसी छु, किनभने मैले यही नजिकै छिमेकी जिल्लामा जीवनको 40 वर्ष बिताएको भए पनि भारतका साहित्यकारहरूसँग मेरो अनेकौँपल्ट भेटघाट भए पनि यसरी म एक्लैका निम्ति कुनै कार्यक्रममा आइदिएर मेरा कुराहरू सुनिदिनु हुने यहाँले जुन मौका दिनुभयो, यो चाहिँ मेरो पहिलो हो। जब म कक्षा 9 को विद्यार्थी थिएँ, इस्वी विक्रम सम्वत 2032 सालमा स्कुलबाट एउटा शैक्षिक भ्रमणको कार्यक्रम गरेका थिएँ। त्यो नै मेरो पहिलो जीवनको टाढाको यात्रा थियो र त्यो थियो दार्जिलिङको। 9 क्लासका हामी विद्यार्थीहरूलाई सरहरूले घुमाउन दार्जिलिङ लानुभयो र झापाबाट पैदल हिँडेको हिँडेकै हामी दार्जिलिङ पुगेका थियौँ। र दार्जिलिङ घुमेपछि फर्किँदा चाहिँ हाम्रा खुट्टाहरू एकदम सुन्निएर ठुल्ठुला भएको हुनाले हिँड्न नसक्ने भएपछि हामीलाई बसमा चढाएर सिलगढी हुँदै धुलाबारीको बाटो गरेर झापा पुर्याएको थियो। मैले यो यात्राको बारेमा मेरो आधा बाटो भन्ने पुस्तकमा लेखेको छु र त्यो यात्राका मलाई जम्मा तिनवटा कुराहरू बडा स्मरणीय छन्। दार्जिलिङलाई मैले त्यो किन सम्झिनु पर्यो भने मेरो जीवनको पहिलो विदेश यात्रा नै त्यही थियो, टाढाको भ्रमणको पनि। अनि त्यति बेला सरहरूले 15-15 रुपियाँ घरबाट ल्याउनु भनेको थियो। अनि आमाले बडा कष्ट साथ 15 रुपियाँको व्यवस्था त गरिदिनु भयो, तर 15 रुपियाँ पछि 1 रुपियाँ पनि थप्नु भएन। त्यो 15 रुपियाँ नै सरलाई दिएपछि मसँग 1 रुपियाँ पैसा, एक पैसा पनि थिएन, रुपियाँ होइन पैसा पनि थिएन। र भ्रमणमा जानको निम्ति चाहिने सामग्री तयार गर्नलाई झोला चाहिने, झोला थिएन। त्यसपछि मैले एउटा सिमेन्टको बोरा भेटेँ। अनि त्यो सिमेन्टको बोरालाई काटेर एकापट्टिको चाहिँ छोप्न मिल्ने बनाएर त्यही सिमेन्टकै बोराकोले दुईवटा फिता पनि बनाएँ ढाकन जस्तो सेर, त्यसमै मेरा लुगाहरू सबै हालेँ अनि त्यसलाई बोकेँ। अनि जुत्ता त थिएन, चप्पल किन्ने पनि पैसा थिएन। तर त्यति बेला शनिचरेमा 1 रुपियाँ 4 आनामा टायरको चप्पल पाउँथ्यो। गाडीको जुन टायर हुन्छ त्यसलाई खुर्केर मोचीहरूले अनि त्यही टायरको त्यो ट्युबको चाहिँ फिता बनाएर चाहिँ चप्पल बनाएको हुन्थ्यो। त्यो 1 रुपियाँ 4 आनामा किन्न पाउँथ्यो। हो, त्यो टायरको चप्पल किने अनि त्यो बोरामा सामानहरू हालेँ पछाडिपट्टि बोक्ने। र अनि मेरा कक्षाका साथीहरूको भिडमा म पनि छिरेँ। अब अरूका त मेरा जस्ता थिएनन्, राम्रै झोला थिए, जुत्ता मोजा पनि राम्रै लगाएका थिए। म त्यही भिडमा गएँ। अनि हिँड्दै हिँड्दै जाँदाखेरि अब जब म फागुनको बेला हुनाले मधेसमा त गर्मी थियो, पहाड चढ्दै गएपछि जाडो हुँदै गयो। अनि मेरो बाक्लो लुगा पनि थिएन, जाडो बढ्दै गयो। अनि खाली खुट्टा त हिँड्नै नसक्ने हुँदो रहेछ, त टायरको चप्पल थियो। हिँड्दा हिँड्दा त्यो टायरको चप्पलले यो खुट्टाको बुढी औँलालाई खुर्किँदा खुर्किँदा घाउ बनाइदियो। अनि पानी बग्न थाल्यो।
त्यस्तै त्यस्तै गर्दै गर्दै 3-4 दिनमा एकदम खोच्याउँदै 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 त्यही भिडमा म पनि दार्जिलिङ पुगेँ। दार्जिलिङमा पुगेपछि चाहिँ यसो विचार गर्छु, मान्छेहरू हाँसेको पनि हाँसेको हुन्छ, हाँस्छन् नि, अब तिनीहरू किन हाँसेका हो, तर तिनीहरूले मलाई हेरेर हाँसेको जस्तो लाग्थ्यो कि मलाई है, किनभने मेरो चाहिँ झोला पनि त्यस्तो, चप्पल पनि त्यस्तो, अरूका त राम्रा राम्रा हुन्थे। त्यही भए पनि साथीहरूले पनि मलाई त यस्तो भनेन, सरहरूले पनि यस्तो भनेन, सँगसँगै घुमाएर लिएर आए। त्यसकारण दार्जिलिङ सम्झिने बित्तिकै म त्यो सहितको दार्जिलिङ सम्झिन्छु कि दार्जिलिङ सम्झिँदा म त्यो यात्रा सहितको दार्जिलिङ दिमागमा मेरो आउँछ। पछि त म कैयौँपल्ट दार्जिलिङ गएँ, दार्जिलिङ त मेरो दोस्रो घर जस्तै भयो। अझ पछि जब इन्द्रबहादुर राईबारे पढ्न थालेँ, उहाँसँग चिनजान भयो, धेरै पछि भए पनि त्यसपछि त दार्जिलिङ वर्षमा दुईपल्ट तिनपल्ट पनि पुग्यो। सिलगढी त अब हाम्रो सौदा गर्ने नै ठाउँ भयो। त्यसो हुनाले यो एकदम मेरो परिचित हो। अनि साहित्यिक कार्यक्रम यता हुने बित्तिकै सकेसम्म यहाँ झापामा म हुन्जेलसम्म भ्याइजतिमा म आउने नै हुँ। धुलाबारीमा हामीले एउटा संस्था खोल्यौँ उहिले 48 सालतिर, सासङ्ग प्रतिष्ठान। त्यसले चाहिँ वारिपारीका लेखकको भेटघाट गर्ने केन्द्र बनोस् भन्ने उद्देश्यले हामीले हरेक वर्ष ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका साहित्यिक सम्मेलनहरू गरिरह्यौँ। यहाँहरू पनि गइरहनु भयो, हामी पनि यता बोलाउँदा आयौँ। यसरी ठुल्ठुला साहित्यिक समारोहमा बराबर भेट भएकै हो। नयाँ केही भाइ बहिनी बाहेक धेरै दाईहरूसँग मेरो पुरानै चिन्जानै हो। त्यो सबै भएर पनि थप के हो भने आज यहाँ म यसरी यो पुराण भन्ने एउटा ब्राह्मण जस्तो बसेर एक्लै बोल्ने जुन मौका पाएको छु, मेरो लागि मात्र भनेर यो भेला भएको छ। यो चाहिँ मेरो पहिलो नै हो यहाँ भारतमा, यो पहिलो कार्यक्रम हो। त्यसले पनि म खुसी छु, म उत्साहित पनि छु। यसै त म यहाँ विशेष कुरा भन्न केही कुरा लिएर विशेष कुरा भन्न आएको छुइनँ। तपाईँले केही जिज्ञासा राख्नुभयो भने त्यसले मेरो कुराको उठान पनि गर्न सक्छ। तैपनि अब यहाँ कुरा गर्न थालेपछि मलाई के लाग्छ भने हामीले अघि पनि सामान्यतया ज्ञानेन्द्रजीसँग गफ हुँदा हामीले कुरा गऱ्यौँ, मानिसहरूको भेट भाषाको माध्यमले हुँदो रहेछ। भाषा मिलेन भने चाहिँ मानिसहरू छेउछेउमा बसिराखे भने पनि उनीहरूको भेटै हुँदैन। भेट्नको लागि संवाद हुनु पर्यो, बोलचाल हुनु पर्यो, परिचय आदान प्रदान हुनु पर्यो, कुरा साटासाट हुनु पर्यो, अनि त्यो नजिक हुँदो रहेछ। नत्र टाँसेर बस्यो भने नजिक हुँदो रहेनछ। त्यसैले आज यहाँ हामी भाषाले भेटेका, नत्र यो सहरमा हिँडेका हजारौँ मान्छे अहिले बाहिर छन्। अहिले यहाँबाट निक्लेर गयौँ भने तीसँग हामी क्रस त हुन्छौँ तर भेटिँदैनौँ। तिनले पनि हामीलाई हेर्दैन, हामी पनि हेर्दैनौँ, चिन्दा पनि चिन्दैनौँ, केही पनि गर्दैनौँ। भाषाले नभए मान्छे किन भेटिँदैन भन्दाखेरि एउटा मेरो अनुभव छ। अघिल्लोपल्ट म हरेक वर्ष 5 वर्ष म अमेरिका बसेर हरेक वर्ष 5 महिना नेपाल, 7 महिना अमेरिका गर्थेँ। यो पल्टभन्दा अघिल्लोपल्ट अमेरिकाबाट आउँदै गर्दाखेरि कतारबाट ट्रान्जिट सकेर प्लेन चढ्ने बेलामा चाहिँ त्यहाँ चाहिँ त्यो प्लेन चाहिँ त्यो पल्टको प्लेन चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी के अरे त्रिभुवन विमानस्थलको जस्तो सिँढीबाट चढ्ने खालको रहेछ क्या। त्यहाँ चाहिँ परसम्म गाडीले लगेर त्यहाँबाट चढाउनु पर्ने। मेरो यो एउटा यो देब्रे घुँडो चाहिँ अलिक कमजोर छ, लुलो लुलो छ, यसलाई चढ्न ओर्लिन सपोर्ट चाहिन्छ, सिधा चाहिँ हिँड्छु म। त्यो सिँढी चढ्ने बेला मलाई गाह्रो भयो, मेरो 7-8 केजीको भारी लिएर चढ्न अलिक कम भएर बडा कष्ट साथ उचाल्दै सिँढीमा राख्दै त्यहाँबाट अर्कोमा राख्दै जाँदै थिएँ। तर त्यो कतारबाट त्यो प्लेनमा चढ्दाखेरि सबभन्दा धेरै यात्रु चाहिँ नेपाली थिए। वैदेशिक रोजगारमा गएका भाइहरू बडो कुद्दै कुद्दै ठेल्दै ठेल्दै चढ्दै थिए। म चाहिँ एउटा एउटा गर्दै चढ्न खोज्दै थिएँ, सबैले मलाई ठेल्दै चढ्दै थिए। एकछिनपछि एउटा कुनै मान्छेले मेरो हातबाट सबै छट्ट झोला खोस्यो, फुर्र कुद्दै कुद्दै माथि गएर सिँढीको टुप्पामा गएर झोला भुइँमा राखेर उभिएर मतिर फर्केर एउटा अग्लो गोरो मान्छे थियो, त्यो नेपाली मान्छे थिएन, त्यो अमेरिकी मान्छे रहेछ। अनि म बिस्तारै बिस्तारै सिँढी चढेर माथि गएँ। गएपछि उसले मलाई झोला दियो, मैले उसलाई thank you पनि भन्न नपाई भित्र छिरेर गयो। अब भाषा नभए पनि त्योसँग मेरो भेट भयो। अघि मेरो भाषा भएका कैयौँ भाइहरूसँग मेरो भेटै भएन। भाषाले मान्छेसँग भेट हुन्छ, त्यो पनि सत्य हो रहेछ। भाषा बिना पनि मान्छेसँग भेट हुँदो रहेछ, त्यो पनि सत्य थियो। त्यसैले कहिलेकाहीँ मौनतामा पनि भेट हुन्छ। त्यत्रा नेपाली भाइहरू, म नेपाली ढाका टोपी लाएर हिँड्छु जब प्लेनमा अन्तर्राष्ट्रिय यात्रामा जान्छु, किनभने त्यही टोपी हेरेर चिन्छन्, छेउछेउ आउँछन् मान्छेहरू नमस्ते भन्दै बोल्दा। त्यो मैले भाषा बोलाएको टोपी लगाएको छैन, मेरो भाषाहरू मतिर आऊ भनेको हो। यसरी चाहिँ भाषाले हामीलाई भेट गराउँछ। आज हामी यसरी भेट भयौँ र यो भाषाको भेट सँगसँगै हामी भाषाबाट खेल्छौँ, भाषासँग रमाउने हामी मान्छेहरू भाषालाई साहित्यमा, सङ्गीतमा, कलामा खेल्नेहरूको पनि भेट भएको हो। त्यसका छलफल सल्लाह गर्न पनि भेला भयौँ होला। कुनै कालमा यो भाषाका बारेमा अभियानकै रूपमा काम गर्ने त कोही मान्छे थिएन। भानुभक्तको जत्रो ठुलो शालिग हामीले आज बनाइराखेका हुन्छौँ, ती भानुभक्तलाई त्यो रामायणका श्लोकहरू रचिरहेका बेला मेरो शालिग यसरी बन्ला भन्ने कहिले सोच्थ्यो होला? उनले अभियान पनि गरेका होइनन्। तर पछि त्यो एउटा के भने त्यो एउटा यो सिँगै भाषा बन्ने एउटा यात्राको थालनी भएको रहेछ। सुरुमा त कुनै चिज पनि सामान्य नै हुन्छ। कहिलेकाहीँ म नेपालमा कुरा गर्छु, उदाहरणको रूपमा केही राजनीतिक उदाहरण पनि दिन मन लाग्छ मलाई मेरा कुराहरूमा। म के भन्छु भने 2003 सालमा बीपी कोइराला, गणेशमान सिंहहरू भेला भएर भारतको पटनामा बसेर एउटा सानो एउटा खातामा त सचिव त अध्यक्ष सदस्य भन्दै एउटा सानो 12-15 जनाको एउटा कमिटी बनाउँदा नेपाली काङ्ग्रेस भन्ने पार्टी हुन्छ, त्यसले 3-4 वर्षमा नेपालको राणा शासन उल्टाउँछ, 70 वर्षपछि गणतन्त्र ल्याउँछ, 75 वर्षपछि पार्टी फुटेर फुटेर छताछुल्लो भएर बाटोमा खोज्नुपर्छ भन्ने केही थाहा थियो त? केही थाहा थिएन। त्यो त हामी टोल समिति बनाए जस्तै एउटा पैनी झाडझुड गर्ने समिति जस्तै त थियो नि 6-7 जनाको। तर समयले आवश्यकता महसुस गरेर त्यही चाहिँ ठुलो पनि हुँदो रहेछ नि। भानुभक्तले त्यो सुरु गर्दा त्यस्तै थियो होला। आज हामीले केही सुरु गऱ्यौँ भने आज हामीले सुरु गरेको पनि त्यस्तै होला। त्यसैले हामी जे गरिरहेका छौँ परम्पराको निरन्तरतासँग पनि छौँ, तर हामीबाटै अर्को परम्पराको सुरुवात पनि गरिरहेका हुनसक्छ। हामीबाटै पनि सुरुवात गर्दैछौँ कि भन्ने चेतना साथ गऱ्यौँ भने त अझ व्यवस्थितसँगले गर्न सक्छौँ कि। थाहै नपाए पनि परम्पराको सुरुवात त आफूबाट पनि हुँदो रहेछ, तर अलि विचार गर्दै सुरु गऱ्यौँ भने त त्यो अहिलेदेखि व्यवस्थित भयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासाका कुराहरू पनि छन्। हामी त के भएका रहेछौँ भने केही पनि भएका रहेनछौँ। किनभने 21औँ शताब्दीमा आइपुग्दा पनि हामी केमा लड्दैछौँ? मेरो भाषालाई तिमी मान न, मेरो जातिलाई पनि तिमी मान, मैले लगाउने लुगा जुन छन् नि, हे देश तिमी मेरो लुगालाई मान है, यो लुगा लगाएको हुन्छ भन्देऊ, यस्तोमा पो रहेछौँ। भाषामा, जातिमा, पोसाकमा, यस्तोमा रहेछौँ। अनि यस्तोमा लडिरहँदा रहँदा अब हाम्रो बुद्धिमा, विवेकमा, ज्ञानमा, शिल्पमा, कलामा चाहिँ कहिले पुग्ने? यस्तोमा हामीलाई अल्मलाइदिइराखेको छ क्या। त्यो सत्ता राज्य मात्र होइन, समाजको पनि सत्ता छ, परिवारभित्रको पनि सत्ता छ।
साना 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 हुँदै ठुल्ठुला सत्ताहरूले लडाउँदा लडाउँदा हामीलाई खुल्ला हुन दिएकै रहेनछ। यसैमा व्यस्त। काठमाडौँमा हुँदा म सोध्छु, अहिले काठमाडौँमा हुँदा म देशभरिकोलाई समस्यालाई ठुलो समस्या सोध्छु क्या। अस्ति झापा आएँ नि, मलाई अहिले झापाको समस्या ठुलो लाग्न थालेको छ अहिले भर्खर। झापामा एउटा घटना हुन्छ नि, कत्रो ठुलो घटना, देशले थाहा पाउँदैन यत्रो घटना जस्तो लाग्छ। हामी जहाँ छौँ त्यहीँको घटना हामीलाई देशभरको संसारभरको लाग्दो रहेछ र त्यसमै सीमित भएर हामी केही पनि भएन भने थाहै पाउँदो रहेनछौँ। जब अमेरिकामा हुन्थेँ त्यति बेला म नेपाल भन्ने देशै देख्दिनँ थिएँ, त्यसको न्युज पनि हुँदैन थियो, त्यसका कुरा कसैले गर्दा पनि गर्दैन थियो, त्यस्तो भाषा कोही बोल्दा पनि बोल्दैन थियो। आफैले युट्युबमा खोलेर रहर पुर्याए मात्रै हो, नत्र सुन्नै पाइँदैन थियो। नेपालै थिएन, नेपाली नै थिएन अमेरिकामा हुँदा। भन्नाले हामी जहाँ छौँ त्यहाँबाट प्रभावित हुँदा, त्यहीँ अल्मलिरहँदाखेरि चाहिँ हाम्रो आफ्नो क्षमता, हाम्रो हैसियतको खोज गर्न नसकेका हुँदो रहेछ। अझ यता त के छ पनि अलिअलि त हामीलाई पनि थाहा छ यताको, तैपनि हाम्रो उता नेपालपट्टिकै हेर्दाखेरि अहिले के लाग्छ भने मलाई त लाग्छ दार्जिलिङतिर यो समस्या कम छ पहिलेदेखि जस्तो लाग्छ। नेपालमा त अहिले पनि देशको संविधानले, मुलुक ऐनले सबले हटायो यो विभेद, जातीय, लिङ्गीय यस्ता विभेदहरू गर्न नपाउने भनेर कानुन त बन्यो। उजुर गरे जेल पनि थुन्न पर्ने हुन्छ, थुनिन्छन् पनि होला, तर उजुरै कसैले गर्दैन। बहुविवाह गर्न पाइँदैन भने कानुन 21 सालमा बनेको, 21 सालदेखि यता कसैले दुईटै श्रीमती ल्याएनन् र कोही कोही पनि जेलमा छैनन् त। कानुन भएर के भयो त? भएन। त्यस्तै हाम्रोमा त के रहेछ भन्दा बाहुन, छेत्री, वैश्य, शूद्र, त ठुलो जात म सानो जात, तैँले छोको मैले खाने, मैले छोको तैँले नखाने, यस्तो यस्तो भन्ने चिज चाहिँ भयङ्कर रहेछ। हातको मैलो सुनको थैलो के गरौँ धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले, वा महाकवि देवकोटाले कस्तो राम्रो कविता लेख्नुभयो गरिबीको बारेमा। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, वा कस्तो समताको कविता। त्यो कविता सधैँभरि वर्षौँ पढाउने प्राध्यापकले कहिले पनि छेत्रीले पकाएको खाएन। त्यो कविता लेख्ने देवकोटाले सधैँ धोती फेरेर भात खाए, होइन? तर त्यो कविताका कारणले देवकोटाको प्रशंसा आज पनि गर्छौँ नि। कवितामा भन्नु, निबन्धमा भन्नु, गीतमा भन्नु, भाषणमा भन्नु, तालीहरू पाउनु, पुरस्कारहरू पनि पाउनु, सब राम्रै राम्रो छ। त्यसको हामी बहुत गर्छौँ, बहुत पाउँछौँ। तर आफैले गर्ने बेलामा चाहिँ हुन त हो कि, तर अब यस्तो के भने नि, अब यो अलिक त्यस्तै हुन्छ क्या, यो व्यवहारमा चाहिँ नि घरभित्र यस्तो यस्तोमा नि ठिक छ, अब त्यो चाहिँ बिस्तारै हुन्छ, समाज परिवर्तन कि एकैचोटि हुँदैन भन्छौँ क्या हामी त्यो चाहिँ। अनि समाज चाहिँ कहिले परिवर्तन हुने भने म त अब यस्तै हो, तिमी चाहिँ हुँदै गर होइन, तिमी चाहिँ भइहाल भन्नेमा अझै हामी रहेछौँ। 21औँ शताब्दी भयो आज, हेर्नुहोस् शताब्दी 21औँ भएर के गर्नु, हामी चाहिँ कुन शताब्दीका छौँ? हामी त खोइ 15-16तिर पनि छौँ कि छौँ न भन्छु म त। किनभने मान्छेले छोएको पानी मान्छेले खानु हुँदैन, यो कुरा आज हामी गरिरहेका छौँ क्या, भनिरहेको होइन। मान्छेले छोएको पानी हामी खाइरहेका छैनौँ। कानुनले खानु हुँदैन भन्न पाउँदैनस् भन्छ, खा भन्छ कानुनले, संविधानले खा भन्छ, खान्न भनिस् भने थुन्छु भन्छ। देशमा त्यत्रो परिवर्तन आयौँ ल्यायौँ, त्यो जसले त्यो संविधानमा त्यो सही गरेको छ नि सांसदहरू, तिनले खाँदैनन्।
तिनले खाँदैनन्। त्यो मधेसका सांसदले पनि सही गरे, पहाडकाले पनि गरे नि। ती मधेसका सांसदले चमारले छोको पानी खाँदैनन्। पहाडका पुरेत सांसदहरूले चाहिँ त्यो दलितहरूले भने छोको पानी दियो भने खाँदैनन्। त्यो भाषण गरेको ठाउँमा त खान्छन्, फेरि भोट चाहिन्छ नि। तर तिनी दमिनी आमैलाई ए कान्छी दिदी एक आग्रो पानी ल्याइदेऊ न भनेर भन्दैनन्। संविधानमा चेन्ज भएर, कानुनमा चेन्ज भएर, ठुला ठुला क्रान्तिहरू गरेर, समाज परिवर्तन गरेर शान्ति नोबेल पुरस्कार पनि पाउन सक्छन् हाम्रा नेताहरूले। तर उनीहरूले मान्छेले छोको पानी चाहिँ खाँदैनन्। फेरि के भन्छन्, हामी 21औं शताब्दीमा छौँ। हातमा मोबाइल बोकेर टपरामा भात खुवाउँदै हुन्छन् हाम्रा पुरेतहरू, श्राद्ध गराउँछन्। यहाँ श्राद्ध गराउँदै हुन्छन् टपरामा भात खुवाएर, काका केराको पातमा भात खुवाएर श्राद्ध गराउँछन्, क्रिया गराउँछन् अनि मोबाइलमा हालो गर्छन्। मोबाइल चाहिँ 21औं शताब्दी कि 22औं शताब्दीको भइसक्यो। मोडर्न त्यति, प्रविधिमा त्यति अगाडि, प्रविधिमा व्यवहारमा चाहिँ अझै केराको पातमा भात खुवाउँछ, हामी खान्छौँ। होइन, अब यो यसो बाबामा एकपल्ट त मर्छन्, सधैँ बाबा मर्दैनन्। एकपल्ट यो 12-13 दिनको लागि के झगडा गर्नु हो, ल्याऊ भन्छौँ। अर्कोको घरमा क्रिया परेको दिन गयो भने चाहिँ बाहिर कुर्सीमा स्याउ खाँदै यो क्रिया पद्धति फेर्नुपर्ने हो, यो क्रिया पद्धति के यस्तो गर्नु, यो 13 दिन हाम्रा बाका पालामा धेरै पहिला थियो कि भनिरहेको छ। अर्काले चाहिँ चेन्ज हुनुपर्ने, आफूले चेन्ज नहुनुपर्ने। यस्तो खालको रूढ दिमाग बोकेर हामी विकसित के का भएका छौँ भने हामीलाई त्यो सिस्टमले चाहिँ खुला गरिदिँदा पनि हामी खुल्न नसक्ने, त्यस्तै त्यसमै बसिरहनु पर्ने अभ्यास हामीलाई उहाँदेखि यहाँसम्म केले बनाएर ल्याएछ। अब हामी कविताबाट मुक्ति खोजेका छैनौँ कि लेखनबाट छैनौँ कि उपन्यासबाट छैनौँ कि केबाट छैनौँ। हामीले चाहिँ गुरुप्रसाद मैनालीका कथादेखि इन्द्रबहादुर राईको झ्यालसम्म आइपुगेनौँ। कथामा नासोदेखि झ्यालसम्म आइपुग्दा हामीले कति कथाका कत्रा कत्रा यात्रा, कस्ता कस्ता कथाको यात्रा गरेर आयौँ, लेख्यौँ पनि, पढ्यौँ पनि, बुझ्यौँ पनि। तर ती कथालाई हामीले के हेर्छौँ? फलानाको कथा यथार्थवादी, फलानाको कथा प्रयोगवादी, फलानाको कथा मार्क्सवादी, फलानाको कथा फ्रायडवादी, फलानाको कथा फलानोवादी, फलानाको कथा इन्द्रबहादुर राईवादी, फलानाको कथा बालकृष्ण संवादी त भएन त। हामीले हाम्रो साहित्य के लेखेको छ? हामीले उसका आँखाबाट हाम्रो आँसु झारेको भएन, आफ्नै आँखाबाट झरेको आँसुको पो अलि अर्थ हुन्छ, अर्काको आँखाबाट झरेको आँसुको के अर्थ हुन्छ? कोसिस त गरे हो नि, हाम्रो कोसिस चाहिँ कता? नेपालमा पनि, अब यहाँ भारतमा बोलेको हुनाले नेपाल भनेको मैले, नेपालमा पनि ठुलो बहस हुन्छ, यतातिर पनि भएको देख्छु म। कसैले एउटा केही कुरा भन्यो भने यो त कहाँ हुन्छ र, यो त पहिले फलानाले भनेको नि, तिमीले त्यसैको नक्कल त गरेको हो। अनि हामीले हिँड्न चाहिँ कसको मौलिक गरेको त? हिँड्न पनि त नक्कलै हो नि। मान्छे जस्तै हिँड्यौँ, पहिले एउटा मान्छे हिँडेको त हिँडेको हो नि, हामीले पनि अर्कै हिँडेको त होइन। तर जो हिँडे, मेरो हजुरबाबु जस्तै हिँड्यो भने पनि अहिले त मै हिँडेको हो नि त। पछाडिबाट हेर्दाखेरि ऊ पर धरावासी जाँदै रहेछ भनेर यदि तपाईँले भन्नुभयो भने त म हिँडेको होइन, पछाडिबाटै धरावासी जस्तो हिँडेको देख्यो त। भन्नाले प्रत्येक मान्छे मान्छे नै भए पनि फरकै चिनिन्छ भनेपछि उसले गरेको पनि फरक होला नि।
हामीले हाम्रो साहित्यमा सिर्जनामा काम गर्दै जाँदा राम्रो कविता, मनोज बोगटीले भयङ्कर राम्रो कविता लेखिरहेछ, यहीँ हुनुहुन्छ। म यहाँ आज कार्यक्रममा बोलाएकोले प्रशंसा गरे होइन, म एकदमै राम्रो प्रशंसक हो होइन। त मनोज बोगटीको कविता चाहिँ कुन बातको कस्तो जस्तो, हामीले उसको जस्तो भन्न मिल्दैन नि त, किन उसको जस्तोलाई हामी स्वीकार्नै मान्दैनौँ, कहिले स्वीकारेकै छैन। मनोज बोगटीको जस्तो स्वीकार्ने हामीलाई बानी नै छैन। मनोज बोगटीको कविता राम्रो छ, तर कसको जस्तो, यो कुन धाराको भयो, वेस्टर्नमा कुन चलेको छ यस्तो, अब त्यो खोजेर बल्ल ल्याएर अनि मनोजलाई जोडेर, ए मनोजले यहाँनिर जोड्दा बज्यो, अब मनोजलाई हामीले मनोज बनाउने कि त्यो उहाँको बनाउनेमा हाम्रो चिन्ता त्यहाँ छ। राजा पुनियानी कहिले रिसाए जस्तो, कहिले बौलाए जस्तो, कहिले जिस्के जस्तो कविता वाचन गर्छ होइन, कविता त वाचन, तर यस्तो चाहिँ उता युरोपतिर कसले गरेको थियो होला पत्ता लगाउ त पहिला, होइन? होइन, यो चाहिँ हाम्रो राजाले थाल्यो है भन्न हामीलाई मनै लाग्दैन क्या। भन्नाले हामीले हामीभित्रको पहिला खोज्ने कि अनि अरूको खोज्ने, यो ठुलो प्रश्न हो। यही प्रश्न इन्द्रबहादुर राईले गरेको हो। इन्द्रबहादुरको यही राईज्यूको यही प्रश्नले मलाई छोको। म 32 वर्षको थिएँ 45 सालमा, अब 40, म त अहिले नै अब 58 वर्षकोमा हिँड्दैछु। 45 सालदेखि मैले इन्द्रबहादुर राई देखेको पनि थिएन, इन्द्रबहादुर राईलाई सुनेको थिएँ, कथाहरू पढेको थिएँ, तेस्रो आयामको कुरामा सुनेको थिएँ, देखेकै थिएन। लीला लेखन भन्ने किताब छापिँदा पनि मैले इन्द्रबहादुरलाई भेटेको थिइनँ। एकैचोटि छापेको किताब ल्याएर मैले दिएको उहाँलाई 53 सालमा। तर मलाई के भयो भने ओहो, आफैमाथि एउटा प्रश्न उठाएको रहेछ नि त, हामी चाहिँ के गर्न नसक्ने, अरूहरूले धेरै गरिरहेको छन् भने, अरूहरूले धेरै गरिरहेका छन्, हामी पनि अलिकति थपौँ, थपे जति चाहिँ हाम्रो भन्न पाइन्छ कि, जति थपो त्यति चाहिँ हाम्रो, त्यतिले हाम्रो भन्न पाइन्छ कि। त्यसो भए हामीले अलिकति थप्यौँ र हामीले हाम्रो नाम राख्यौँ है त, तिम्रो फ्रायड पनि ल्यायौँ, मार्क्स पनि ल्यायौँ, के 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 ल्यायौँ कि, तर हामीले हाम्रो उपनिषद पनि ल्यायौँ, गीता सीता पनि ल्यायौँ, यता पूर्वको संस्कृतिहरू हाल्यौँ र हामीले लीला भन्छौँ न ल भनेको त हो नि। किन भन्छौ? त्यो त पहिले उसले भनेको थियो। त्यसो भए तिम्रो जस्तो नाक त पहिले चिम्पान्जीको थियो त नि, तिम्रो त यो नाक त उहिल्यै चिम्पान्जीकै जस्तो नाक त तिम्रो भयो होइन। त्यस्तै कुरा त भयो नि। चन्द्रेश्वर दुबेले एकपल्ट ईश्वर बल्लभको कविताको बारेमा लेखेको जुन आलोचना गरेको थियो त्यसको बारेमा मैले एउटा लेख लेख्दा मैले उहाँलाई सोधेको थिएँ, यो चाहिँ वर्ड्सवर्थको जस्तो भयो, फलानाको यताको यति यताको यति भन्नुभयो, तर तपाईँको नाक तपाईँको कति, तपाईँको बाजेको कति, तपाईँको हजुरआमाको कति, तपाईँको आफ्नो चाहिँ कति, तपाईँको शरीरमा तपाईँको भाग कति? यो संसारमा हाम्रो के छ त? अहिले मैले बोलिरहेको शब्दहरू मेरो हो। मैले मेरो मात्रै शब्द बोलेँ भने तपाईँहरूले एउटा पनि बुझ्नुहुन्न, किनभने त्यो कहिले नभनेको शब्द भन्नुपर्छ नि त। हाम्रो दिमागमा पहिल्यै सेट भएको, हाम्रो दिमागको कम्प्युटरले प्रोग्रामिङ गरेको शब्द मात्रै त बुझ्छ, नयाँ शब्द त बुझ्दैन नि। मैले भन्दा राम्रो एउटा चाइनिजले आएर यहाँ फटक्क भन्यो भने हामी के गर्छौँ? हाँस्ने कि रुने कि के गर्ने के गर्ने? मन परी गाली गऱ्यो भने गम्भीरै भइरहन्छौँ नि। त्यसो हुनाले यो शब्द अहिले हामीले बोलेको शब्द हाम्रो होइन, पहिल्यैदेखिको शब्दहरू अलिअलि अहिलेको थपेको हो, तर जति थपेको त्यति हाम्रो गरौँ भनेको थिएँ कि। त्यसो हुनाले अघि राजा भाइले भन्दै गर्दाखेरि धरवासको निबन्धमा भनेको कुरा धेरै पहिला भनेको रहेछ, त्यो उसले त्यो गायकले भनेको भन्दा भाषण गरेको भन्दाखेरि मैले सम्झेको थिएँ कि गीतामा एउटा श्लोक छ, संस्कृत त म जान्दिनँ, म नेपाली मात्रै मलाई आउँछ। त्यसमा एउटा के छ भने जो जस्तो भावले आउन् तिनमा त्यस्तै म बन्दछु, सबै मानिसहरूले पार्थ अनुगम्य सदा म छु भन्ने एउटा श्लोक आउँछ क्या। त्यसले के भन्छ भने जो जस्तो भावमा आउँछ त्यसमा त्यस्तै म बन्दछु। जो मान्छे मलाई जे भावले मसँग भेट्न आउँछ त्यस्तै त्यही उसको भाव अनुसारकै म बन्छु। तर सबै मानिसहरूले पार्थ अनुगम्य सदा म छु। तर सबै मानिसहरूले बुझेको चिनेको जानेको भन्दा पनि म अनुगम्य छु है, अर्कै छु भन्छ क्या त्यहाँ। त्यो भनेको चाहिँ के भन्दाखेरि त त्यसो भए त त्यसले त के भन्यो भन्दाखेरि त म को हुँ भन्ने कुरा त मैले साबित गर्ने रहेनछु, मलाई भेट्न आउनेले मलाई साबित गर्ने रहेछ नि त। उसले मलाई शत्रु सम्झेर आयो भने म भिड्न उभिनु पर्ने भयो, मित्र सम्झेर आयो भने अँगालो हाल्न तयार हुनु पर्यो, ऋण माग्न आउने भयो भने म साहु जस्तो गोजीमा पैसा लिएर बस्नु पर्यो। उसले पो मेरो परिचय बनाइदिँदो रहेछ त। त मित्र होस् भन्दो रहेछ, त शत्रु होस् भन्दो रहेछ। उसले पो मलाई चिनाउँदो रहेछ त, त को होस् भनेर। मैले त मलाई चिनेकै रहेनछु नि, म त को हो को हो नि। यत्तिकै छोडिँदा त म त केही पनि रहन्छु, मेरो त नाम निशाना पहिचानै रहेनछ त। मलाई पहिचान त अर्को वस्तुले दिँदो रहेछ। यो कुरा त गीतामा रहेछ। अहिलेका पोस्ट मोडर्निस्टहरूले, उत्तराधुनिकतावादीहरूले, डिकन्स्ट्रक्सनवालाहरूले यति लामा लामा किताबहरूमा भनेको कुरा यही होइन। यसैलाई तन्काउँदा तन्काउँदा कति कुरा भनेको होइन। त यो गीता चाहिँ कहिले लेखेको भन्दा उनीहरूले नै भनिदिएको, हामीले त जान्दैनौँ नै नि। उनीहरूले नै के भनिदियो भने तिमीहरूको यो गीताहरू चाहिँ 3-4 हजार वर्ष पुरानो होला पुराणहरू भनिदिएको। किनभने हामी त मिति लेख्दैनौँ, किनभने बाउ मर्ने बित्तिकै बाउको लुगा फाटा चिना सिना सब डढाउने हो, हामी त अभिलेख त राख्दैनौँ केही पनि होइन। अनि पुराणमा पनि कसले लेखेको नाम पनि छैन, मिति सिति पनि छैन। अनि अहिले हामीले बुद्ध नेपालमा जन्मेको भन्छन् नि हाम्रो देशमा होइन, कहिले जन्मेको बुद्ध नेपालमा? अनि ईसापूर्व 566 वर्ष अगाडि क्या त भन्छ क्या। ईसापूर्व 566 वर्ष अगाडि बुद्ध नेपालमा जन्मेको थियो अरे। ईसा जन्मेको थिएन भने चाहिँ बुद्ध कहिले जन्मेको हुन्छ त? ईसा जन्मेको दिनदेखि फिर्ता नापेर गएर ईसा जन्मेपछि उल्टा बाटो नापेर गएर 566 वर्षमा बुद्ध जन्म्यो होइन। ल ईसालाई एकछिन डिलिट गरिदिनुहोस्, बुद्धै जन्मेको छैन नि। त्यस्तो पनि हिसाब हुन्छ त। त बुद्धको चिना पनि थियो होला, तमसु पनि बन्थ्यो होला। बुद्धले त्यस बेलाका ठुल्ठुला पण्डितसँग लडाइँ गरेको कथा छ। त्यत्रा विद्वान पण्डितहरूले हिसाब राखेनन् होला। हाम्रो त साल सम्मतै रहेनछ त, साल सम्मत थियो तर जोगाउने बानी थिएन नि। अभिलेखविहीन हामी आफ्नो अभिलेख नराख्ने, आफ्नो इतिहास र अभिलेख नराखेपछि अर्काको भर्खरकोलाई नै पुरानो भन्नुपर्छ।